रमाइलो गरेकी छिन्। यो भिडियो हेर्नुहोस् र
सनम र समीरकी प्यारी दिदी सुनिताको डान्स हेर्ने भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस् दर्शकबिन। तपाईहरुलाई मैले भिडियोमा देखाउने छु डान्स यस्तो मजाले गरेकी छिन् सुनिता धिमाल बहिनी। जे कुरोमा नि अब्बल रहेछिन्। सानै उमेरमा आफूले भाइहरू बनाएर ल्याएका सनम र समीरलाई यति राम्रो संस्कार मात्रै दिन् भनेको त उनीमा धेरै कला रहेछ, किनकि उनले यस्तो राम्रो डान्स पनि गरेकी छिन् कि सबैको मन हराभरा बनाउने डान्स गरिन् सुनिता धिमाल बहिनीले होलीका दिन। होलीमा यति रमाइलो गर्दै डान्स गरेकी छिन् कि सुनिता धिमाल बहिनीले सनम र समीर पनि साथमा थियो भने अझै रमाइलो हुने थियो भन्दै उनले यति राम्रो डान्स देखाइन्। दर्शकबिन, तपाईहरुलाई मैले देखाउने छु, ल हेर्नुहोस् त यो छोटो क्लिप भिडियो सुनिता धिमाल बहिनीको डान्स जस्ताको तस्तै।
सनम र समीरकी दिदी सुनिता धिमाल बहिनीको डान्स ल हेर्नुहोस् त दर्शकबिन, साँच्चीकै रमाइलो छ। वाओ, क्या दामी नाच्छिन् भने साँच्चीकै आज होलीको दिन यति रमाइलो गरेकी छिन्। यो भिडियो हेर्नुहोस् र सक्दोभन्दा सक्दो तपाईँहरूले कमेन्ट र सेयर अनि सब्सक्राइब गर्नुहोस्। हेर्नुहोस्, यिनी जे कुरामा पनि ट्यालेन्ट छन्। मसिना टुरा भाइहरूलाई एकदमै मजाले शिक्षा दीक्षा र संस्कार पनि दिन सफल छिन् भने अहिले हेर्नुहोस्, उनको डान्स पनि अहिले एकदमै मार्केटमा भाइरल भइरहेको छ। यी हुन् अहिले होलीको दिन डान्स गर्ने सुनिता धिमाल बहिनी। सबैको घर घरमा यस्तै चेली होस् भन्ने लाग्छ भने कमेन्ट गर्नुहोला।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुल्ला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ सनम र समीरकी दिदीले एकदमै दामी डान्स देखाइन् दर्शकबिन। साँच्चीकै भन्नुपर्दा उनीले बलिउडमा खेल्ने हिरोइनीको भन्दा कम नाचेकी छैनन्। सबैको मनमा बस्न सफल भएकी सुनिता धिमाल बहिनीको होलीको दिनको डान्स तपाईहरुलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस् र भोलि सनम र समीरले पनि अर्को भिडियो लिएर आउँछन्, तपाईहरुलाई म त्यो भिडियोको बारेमा जानकारी गराउने नै छु दर्शकबिन। यति राम्रो डान्स गर्ने सुनिता धिमाल बहिनीको मन पनि साँच्चीकै राम्रो छ दर्शकबिन। हेरौँ त सनम र समीरलाई आफ्नै माइती बनाएर अहिले उनले यति मजाले पालन पोषण गर्दैछिन्। बिचरा सनम र समीरले भगवान जस्ती दिदी पाएका छन् दर्शकबिन। ठुलो भएर सनम र समीरले दिदीलाई कस्तो व्यवहार गर्छन् भन्ने कुरो हेर्न बाँकी नै छ दर्शकबिन। तर अहिले सुनिता बहिनीले भने एकदमै धेरै नै माया गरेकी छिन् सनम र समीरलाई। उनले दिने संस्कार एकदमै राम्रो छ भने समाजमा सबै भएको कला देखाउनुपर्छ है भनेर उनले होलीको दिन यति राम्रो डान्स देखाइन्, दर्शकहरूलाई साँच्चीकै रमाइलो गरिन् दर्शकबिन। तपाईहरुलाई सुनिता धिमाल बहिनीको डान्स मन पर्यो भने कमेन्ट गर्नुहोस्। सनम र समीरलाई पाल्नका लागि सुनिता धिमाल 3 वर्षसम्म दुबईको मरुभूमिमा दुःख गरेर घर फर्केर आएकी थिइन् दर्शकबिन। बोर्डिङ स्कुल पढाएर चाहिँ राम्रो शिक्षा दीक्षा दिएकी सनम र समीरलाई अहिले पनि उनले आफ्नै खर्चमा लमजुङको बेसी सहरमा कोठा भाडा लिएर राख्न सफल भएकी छिन्। उनलाई दुःख त धेरै नै छ दर्शकबिन। सनम र समीरलाई पढाउनकै निम्ति भए पनि काठमाडौँमा 15 घन्टाको जब गर्दछिन्। उनीसँग भिडियो बनाउने टाइम कुनै नभएका कारणले उनले होलीको छुट्टीका दिन डान्स गरेर दर्शकहरूलाई देखाएका छिन् भने मलाई एउटा छोटो भिडियो पठाएकी थिइन्, त्यही भिडियो तपाईँहरूलाई मैले देखाएको हो दर्शकबिन। लमजुङको बेसी सहरमा एकजना धर्म दाजु बनाएकी छिन् सुनिता धिमाल बहिनीले दर्शकबिन। त्यस कारणले गर्दा सुनिता धिमालका अहिले लमजुङमा 3 जना माइती छन्। दुईजना साना साना सनम र समीरलाई आफ्नो धर्म दाजुको साथ नजिकै राखेकी छिन्। धर्म दाजुले पनि सनम र समीरलाई धेरै नै माया गर्ने अनि धेरै नै सपोर्ट गर्ने भएका कारणले गर्दाखेरि अलिकति ढुक्क छिन् सुनिता धिमाल बहिनी। माया र धर्म सबै भएका धर्म दाजुले होटलबाट खानेकुराहरू धेरै नै सुविधाको दिएका छन् सनम र समीरलाई भने कतिपय कोठा भाडा खर्च पनि उनले बिहोर दिने गरेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँहरू सबै देश तथा विदेशमा रहनुहुने सबैले सनम र समीरलाई सहयोग गर्नुभएको थिएन भने यी बच्चाहरूको हालत के हुन्थ्यो होला सम्झिनुहोस् त। तिनचुरे अनलाइन टिभीको सहारामा सबैले देख्न पाएका सनम र समीर अहिले लमजुङको बेसी सहरमा आफ्नो पढाइलाई ध्यान दिइरहेका छन्। तर उनीहरूमा यति मात्रै छैन दर्शकवृन्द, उनीका बुवाले चाहिँ सनम र समीरलाई व्यवस्था गरिसकेपछि उनीहरू पानी बेगरको माछा जस्ता भइसकेका थिए दर्शकवृन्द। तर पानी बेगरको माछा हुनबाट बचाएकी सुनिता धिमाल बहिनीले पनि दुःख गरिरहेकी छिन्। आफ्नो भविष्य नसोचिकन आफ्ना प्यारा भाइ सनम र समीरको लागि अहिले मरिहत्ते गरेर काठमाडौँमा 15-16 घन्टा दिनको काम गर्दैछिन्। दर्शकबिन हेर्नुहोस् त कति महान चेली रहेछिन्। यस्ता महान चेलीलाई सबैजनाले धन्यवाद दिनुपर्छ। दर्शकबिन धन्यवादले मात्रै पुग्दैन, उनीहरूलाई कमेन्ट गरेर एकदमै हौसला पनि दिनुपर्छ। इन्सुरे अनलाइन टिभीको सहारामा लमजुङ पुगेका सनम र समीर 8 देखि 10 महिना आफ्नी कान्छी आमासँग बसे, तर कान्छी आमासँग बस्दाको पीडा पनि सनम र समीरले भिडियो मार्फत जानकारी दिएका छन्। कान्छी आमापट्टिको कान्छो भाइलाई चाहिँ घिउ र भात मासु भात खुवाउने अनि उनीहरूलाई चाहिँ नदिने भन्ने कुरा पनि खुलाए। त्यसो त गर्नुहुने थिएन, किनकि आमा गुमाएका सनम र समीरलाई आमा नै बनेर उनले राम्रो रेखदेख गरेकी थिइन् भने ठुला भएर उनले उनीहरूलाई पनि माया गर्ने थिए, तर उनले त्यस्तो व्यवहार नदेखाएको जानकारी गर्छन्। दर्शकबिन यस्तो भिडियो बनाउँदाखेरि पुलिस केस गरिदिने भनेर सनम र समीरको दिदीलाई पनि धम्क्याएका थिए भने कतिपयले यो किन भिडियो बनाइदिएको भन्दै हरेक ठाउँमा कमेन्ट गरिरहेका हुन्छन्। दर्शकबिन हामीले भिडियो बनाउनु कसैको बेइज्जत गर्नको लागि होइन। सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र फैलिएका सनम र समीरको बारेमा हामी पहिलेदेखि नै बोल्दा आएका थियौँ भने अहिले हामी कसैको घर घरमा गएर क्यामेरा तेर्स्याएर भिडियो बनाएका छैनौँ। प्रथम कुरो आफ्ना घर परिवारका बालबच्चालाई राम्रोसँग हेर्ने भने अरूलाई दोष लाउनै पर्दैन। भिडियोमा उनीहरू आउने नै थिएनन्, किनकि उनीहरू भिडियोमा आएर सारा दर्शकसँग सहयोग मागिरहेका थिए, किनकि उनीहरूको घाँस र कपास अनि बास बस्ने ठाउँै नभएका कारणले होला सायद कान्छी आमासँग बस्न नसक्ने कुरा पनि आफ्नी प्यारी दिदी सुनितालाई खुलाएका थिए दर्शकबिन। त्यस कारणले गर्दाखेरि जताततै सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र छरिसकेपछि हामीले पनि सनम र समीरको बारेमा पहिलेदेखि भिडियो बनाउँदै आएको कारणले भिडियो बनाएको, कसैलाई नराम्रो गर्ने नियत छैन र कान्छी आमाले पनि नराम्रो सोच्नु पर्दैन। हुन त साना भाइहरू खेल्न डुल्न खोजे होलान् अनि कान्छी आमाले त्यसरी खेल्नु हुँदैन बाबु हो, पढ्नुपर्छ है भन्दाखेरि भाइहरूलाई नराम्रो लागेको पनि हुनसक्छ, किनकि कान्छी आमा पनि हेर्दाखेरि त्यस्तो नराम्रो छिन् जस्तो लागेन। पहिले सुरुमा भाइहरूसँग भेट्दाखेरि यति मजाले अँगालोमा बेरेर आफ्नै छोराहरू जस्तो पारेर पाल्छु भनेर मिडियाका सामु बोलेकी कान्छी आमाले पनि नराम्रो पक्कै गरिनन् होला। तर सनम र समीर आफ्नो खुसीले जताततै हिँड्न खोजे होलान्, जताततै हिँड्दाखेरि पक्कै पनि छोराहरू बिग्रिन्छन् भनेर त्यसरी घुम्नु डुल्नु हुँदैन बाबु, तिमीहरू किन डुल्छौ किन घुम्छौ भन्दाखेरि सनम र समीरले आरोप लाउन सकेको पनि हुनसक्छ दर्शकबिन। त्यस कारणले गर्दाखेरि कान्छी आमालाई पनि तपाईँले कमेन्ट मार्फत नराम्रो नभनिदिनु होला, उहाँलाई नै राम्रै भनिदिनु होला, किनकि उनले राम्रै गरेको व्यवहार देखिन्थ्यो पहिले हामीले देख्दाखेरि। त्यस कारणले गर्दा दर्शकबिन सनम र समीरकी कान्छी आमालाई पनि नराम्रो नभन्नुहोस् र जति पनि तपाईँहरू दर्शकले सनम र समीरको बुवालाई खाडीमा भेटघाट गर्नुहुन्छ भने उहाँहरूलाई सम्झाइदिनुहोस्, सनम र समीरको लागि थोरै थोरै भए पनि खर्च रकम पठाउनुहोस्, किनकि उनी भाइहरू अब अहिले सानै नै छन्, पढ्नुपर्छ, पढाउनका लागि खर्च पठाइदिनुहोस् भनेर तपाईँले जानकारी गराउनुहोला। मैले पनि यो भिडियो मार्फत जानकारी गराउँछु। सनम र समीरका बुवा तपाईँ जहाँ आउँदै हुनुहुन्छ अथवा यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले जन्माएका छोरा एकदमै ज्ञानी छन्, छोराहरूका लागि खर्च दिनुहोस्, किनकि तपाईँको श्रीमती खसेर गइन् बिचरा, ती छोराहरूको आमा नभएपछि आमाको भूमिका तपाईँले खेलाउनुपर्छ भन्ने मलाई लाग्छ भन्दै काजी रोड काश युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउने नै छु। तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै अहिलेलाई बिदा चाहन्छु। जानुभन्दा अगाडि मेरा सम्पूर्ण युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै बिदा हुन्छु। हवस् त, बाई बाई।